कोठैभरि बुरुङ बुरुङ।
ल ल त
ए
मलाई कसले देला मन ए आफै
ए
खेलाउँदा आमा त्यो पनि यसरी खानु भन्नुहुन्छ।
धोएर खानुपर्छ।
ए यसलाई यसरी खानुपर्छ, यसरी बुरुङ।
छी छी। So what's up and welcome back to my YouTube channel guys. So अनि आज चाहिँ हाम्रो कान्छी आमा यता हेर्नु त, कान्छी आमा मास्क खोलेर देखाइदिनु। ल सो हाम्रो चाहिँ यहाँ ब्युटी कान्छी आमा, यता पछाडि नारायण बुढा, ओ नारायण बुढा, कालो कालो नारायण बुढा होइन।
नयाँ नयाँ राइडर, नयाँ राइडर
अनि अब हामी चाहिँ टक्क लाएर आज नगरकोटतिर जाने कुरा भइरहेको छ। अनि मैले चाहिँ अहिले बिच बाटोमा आएर भ्लग स्टार्ट गर्दैछु because अब उतातिर सबै चिनेको मान्छे हुन्छ नि त, त्यही भएर सो गाह्रो हुन्छ। सो अनि अब हामी चाहिँ यहाँबाट सिधा नगरकोटतिर जान्छौँ है त।
म त नानी
यहाँको पुलिस स्टेसन होइन, साँखु पुलिस स्टेसन होइन। सो साँखु पुलिस स्टेसन आइसक्यो। त्यो डाँडा सबै पुरा मोटेले
पुरानो बिचमा छोरो
ए पख्नु। अब हामी धेरै पर लान्छु आज म तपाईँलाई। ओ ल दामी यार,
मैले यतै रमाइलो
यता आएपछि चिसो हावा आइहाल्छ क्या कान्छी आमा।
चिसो हावा आउँछ क्या।
ट्याक्क शङ्खरापुरको उकालो जाँदैछौँ। अनि हाम्रो दाइलाई चाहिँ चाक दुख्यो भन्दै हुनुहुन्छ है त गाई। एकछिन यहाँ बसौँ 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 एकछिन, हामी सधैँ बस्ने यहीँ हो। सो फाइनली गाइज अहिले चाहिँ हाम्रो यहाँ प्लान चेन्ज भइसकेको छ। अनि अब हामी यहाँ बस्दाखेरि चाहिँ अब हामी नगरकोट जानु त त्यताबाट जानुपर्छ अरे, मैले त लिएर मिस्टेक भएछ। तर अब हामी चाहिँ ट्याक्क लाएर अस्ति गएको ठाउँ मिनी इलाम। सो अनि हामीलाई त गइसकेको ठाउँ हो, तर हाम्रो आमालाई चाहिँ एकदम नयाँ ठाउँ हो नि त। सो त्यही भएर अलिकति चिया बगानको यसो धोको पनि मर्छ भनेर चाहिँ तर अब आमालाई लानुपर्ने भयो है त गाइज। ल बस्नु कान्छी आमा। गाइज यामा भर्सेस डिओमा देखाइ त यो 18को स्पिडमा हानिरहेछ, यामा हुरुरु उडिसक्यो। अब त त्यो एक वर्ष पुरानो भइसक्यो क्या गाइज, त्यही भएर मलाई यामा मनपर्छ है गाइज। होन्डा पनि ठिक छ, तर यसको सबै कुरा ठिक छ, तर अलिकति यो फास्ट मात्रै छैन।
मोटेले हुने हुने
सो गाइज अनि अब हामी चाहिँ मिनी इलाम जानलाई चाहिँ भोटे चौर चाहिँ यतापट्टिबाट जानुपर्छ होइन, उता चाहिँ लाङ्ने भरि मेलम्ची जाने बाटो भयो होइन। सो अनि अब हामी चाहिँ यता भोटे चौर साइड गयो भनेदेखि चाहिँ अब हामी चाहिँ सिधा गएर उता मिनी इलाम साइडतिर पुग्छ है त। ल फाइनली गाइज अनि हामी चाहिँ अहिले चिया बगानको प्रवेशद्वारमा आइसकेको छौँ।
ए आज त्यहाँ जाने हो, म त अब यता
अनि अहिले चाहिँ हामी थोरै एकछिन यसो रेस्ट गरौँ भनेर फाइनली यो बाटोबाट आएको। अनि यहाँबाट चाहिँ हामी टक्क चिया बगानको टक्क गेटबाट हामी यतातिर जान्छौँ। अनि यो तल्लो बाटो भयो, योबाट कता जान्छ थाहा छैन। सो अहिले चाहिँ हामी यहाँबाट माथि जान्छौँ, चिया बगान जान्छौँ। समात्नै समात्नै मिस्टेक हाल्छ, घुल्चुक छ बाटो। स्कुटी चाहिँ यहाँ पार्क गरिसकेको छौँ। अनि टक्क लाएर अब यहाँबाट चाहिँ हामी माथि जानुपर्ने हुन्छ, हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ होइन। सो लास्ट टाइम चाहिँ बाइकमा माथिसम्मै गएको थियौँ, र अहिले चाहिँ अलिकति स्कुटीलाई ह्याम्पर नहोस् भनेर टक्क यहाँबाट हिँड्दैछौँ। सो फाइनली गाइज अनि हामी चाहिँ अहिले मिनी इलाममा ठ्याक्क आइसकेको छौँ। यहाँ चाहिँ कान्छी आमा, यता हेर्नु कान्छी आमा, अनि यहाँ चाहिँ नारायण बुढा। नारायण बुढालाई चाहिँ उ त्यो रातो हेलमेट चाहिँ टाइट भरे, अनि त्यही भएर यो हरियो हेलमेट लगाइरहेछन्। अनि कान्छी आमा कस्तो लाग्यो मिनी इलाम?
इलाम राम्रै लाग्यो।
चिया बगान चाहिँ यसो अहिले फुलेको रहन्छ होइन, खुलेको छैन, खुलेको भन्दा पनि फुलेको चाहिँ छैन होइन।
फोटो कि नानी भिडियो
सो पुरै जङ्गल आए जस्तो भइरहेछ, तर यहाँबाट भ्यू चाहिँ डेन्जर देखिन्छ है। ल हेर्नु है त सर। र म चाहिँ टक्क पहिले आइसकेको हो, त्यही भएर खास चाहिँ त्यति न्यू छैन, तर हाम्रो नारायण दाई र आमा चाहिँ पहिलोचोटि हो क्या, त्यही भएर कान्छी आमा खोक्दै आऊ आऊ। कान्छी आमाको हेल्थ चाहिँ अलिक खराब भइरहेको छ कि।
कोकी पो लाग्यो।
सो मिनी इलामको लुक्स चाहिँ यस्तो छ है गाइजहरू है, यस्तो दामी छैन नि त। यता फेरि पुरै जङ्गलै जङ्गल होइन, सर्र लाएर, अनि यता सब चिया बगान क्या। यहाँदेखि पुरै फ्रेमले भ्याउन्जेलसम्म यहाँसम्म चिया बगान क्या गाइज। सो अनि अब हामी चाहिँ टक्क लाएर जाँदैछौँ। अब यहाँबाट अगाडि सिधा हामी ऊ त्यहाँनिर पनि जानुपर्ने सोचिरहेछौँ। अब त्यहाँ गएर पनि एकछिन यसो हेर्छौँ होला होइन। हामीले चाहिँ भिडियोहरू चाहिँ यहाँनिर बनायौँ, किनभने यहाँ एकदम राम्रो आउँछ क्या भिडियो फोटो सबै। अनि मेरो सर्ट्समा आउँछ, सो तपाईँहरूले हेर्नु होला। अनि आमा र म नाचेको छौँ है, कस्तो लाग्छ तपाईँहरूलाई सो कमेन्ट अन बिलो होइन, हेर्नु होला। सो सर्ट्स हेर्नु चाहिँ नबिर्सिनु होला। आधी बाटोमा त सातै लेखायो होला, ए है कसले धेला मन देखाइ देखाइ ल आमाले, कसले देला मन गर्नु आमा,
मलाई कसले देला मन ए आफै ए आफै आफै आफै
ए है आफै मनमा धन म त केलाई चाहियो धन। हेलो ल दामी है गाइस, यता हेर्नु आमा कस्तो दामी छ त। अस्ति हामी यहाँबाट उता गएको,
के भात लिएर जानु पऱ्यो भरे खानु राति दुख्यो।
हाँ
हँ
अहिले त छाजा छलाई सकिन्छ।
धोएर
ऊ त्यहाँ गएर मुतेको हामीले अस्ति। सो गाइज दाइ चाहिँ मुत्न जाँदैछन् है उतातिर त्यता। कान्छी आमा चाहिँ यहाँ तितेपाती टिप्दैछन्। ल काठमाडौँको त्यो कोप्चामा के पाउँथ्यो है आमा, यहाँनिर आएर बल्ल बल्ल पायो। घाँटी दबेको थियो सधैँ हुन्छ उसले। कसले देला धन कान्छी आमा कसले देला,
दुईटापट्टि गर्नुभयो।
हेर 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 गर्ने हो कि क्या हो? आ कहिले पो हो चन्दी?
हेरेर के भएको भोलि रे 29 गते भोलि रे छैन।
ए ल देखाइदिनु देखाइदिनु ल। ढिन्चाक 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 ढिन्चाक। ए
बाउला नाच गर भन्यो होला, बाउला नाच गर भन्यो होला।
हजुर अनि के राम्रै नाच्नुपर्छ भन्ने त रमाइलो भयो भइगयो नि। ढुकुर पनि रहेछ है गाइज, यतातिर त ढुकुर नि आइराखेको छ पुरै। ऊ त्यताबाट त्यता जाने नि बाटो रहेछ, तर बट हामी चाहिँ त्यता गएनौँ, अहिले हामी यतै नै ठिक छौँ।
ए यताबाट माथि पुग्ने बाटो रहेछ त।
आमा कहाँ
उयो यिनीहरू होइन, ऊ त्यहाँबाट ऊ त्यो माथि पनि हो बाटो।
है आमै त्यहाँ जाने ठाउँ रहेछ नि, जानु पाए हुन्थ्यो, जाने हो। आमा हिँड्नु सक्नु हुँदैन नि त, सो त्यो कारणले गर्दा चाहिँ हामी त्यता जानु पाएको छैनौँ। अस्ति नै आउँदाखेरि गएको भए हुने रहेछ त्यो। ल हेर
ए कोठैभरि भुरुङ भुरुङ
ल
ए मुतेको होला नि
ए भुरुङ।
ल त ल घाँसै खाइदियो त हौ बुढाले त। सुना था भाइ शेर। ओए चाबी खोइ।
चाबी त्यसले गइदिनु
ए ल ल ठिक छ। भुरुङले यहाँ चपाउँदैछन्।
भुरुङ
भुरुङ घाँस खाने भुरुङ गाइज।
मुतेको होला नै।
मुती दिएको अरे क्या।
खैले आमा त्यो पनि यसरी खानु हुन्छ।
धोएर खानुपर्छ।
ए यसलाई यसरी खानुपर्छ, यसरी भुरुङ
छि बुढा तितो भएन
मिठो मिठो भुरुङ।
छ्या।
यता मात्रै राम्रो रहेछ।
छि बुढाले तितो तितो माथि खाए। खै यता हेर त बुढा आँखा।
के त खानु
छि छ्या। हजुर
चियापत्ती टिप्नु मिल्छ।
मिल्दैन होला है।
ए मिल्दैन भन्छ नि, कतै बडो बिचरो।
ल गाइज अहिले चाहिँ हामी टक्क लाएर मिनी इलामको माथि एकदम टपतिर आइसकेको अवस्था छ। अनि कान्छी आमा पनि यता हुनुहुन्छ। अनि सर्लक्क लाएर आज त्यति धेरै मान्छे रहेनछन् होइन, अस्ति नै चाहिँ एकदम फरेनरहरू सबै थिए, तर अहिले चाहिँ रहेनछन्। अनि त्यही भएर सो हामीलाई बोल्न पनि एकदम कन्फिडेन्ट भयो। उनी लत्रियो। ल ओए दामी हुने रहेछ कान्छी आमा। ओहो घाम आज मौसम पनि कति सफा आएको हौ। ल फिलिलिलिलिलिली पारेर।
दाइ देखियो त, नारायण दाइ, नारायण दाइ देखियो त।
हजुर नारायण दाइ ऊ तपाईँले छलिदिनु भयो, म टाउकोमा छ।
खोइ त्यो एउटा हेर्नु न।
ल धिम्तिने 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 नाच बुढा, कैची हान बोला। यताबाट मुनि गयो भने नि पुग्छ पुग्न चाहिँ, तर हामी चाहिँ यताबाट गयो भने त उति तल त पुग्छ, अलि पर जाने हामी, यहाँबाट पर जानुपर्छ।
कताबाट जाने? यताबाट जाने कि यताबाट? भाइ
हो यहीँ बस्नु त आमा, हो यहाँ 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 यहाँनिर खिच्नुपर्छ, हो यहाँनिर फोटो खिच्नुपर्छ है। फाइनली गाइज हामी त्यहाँदेखि घुमेर आएर घुमेर आएर यता पनि आइसकेको छ। त्यहाँ माथि पनि जान मिल्ने रहेछ थियो, तर हामी त्यता गएनौँ because किनभने हाम्रो कान्छी आमा हिँड्न सक्नुहुन्न, तर हामी चाहिँ ठिलिली दौडिने हो। सुई ल ठिक छ है। ल त सर्लक्क लाएर यहाँ चाहिँ सिसिटिभीहरू पनि छ, यो पोलमाथि देखिराख्नु भएको सबै सिसिटिभी हो होइन। सर्र लाएर अनि ल क्या ब्ल्याङ्क क्या क्या आज फेरि क्या क्लियर मौसम छ क्या, यत्तिको क्लियर मौसम कहीँ देख्न सक्नुहुन्छ त। ल हेर्न आज मैले सोचिरहेको थिएँ हामी आउने ठाउँमा चाहिँ पानी पर्छ होला भनेर, बट त्यस्तो भएन, एकदम मौसमले साथ दियो होइन। सिसिटिभी कान्छी आमा कतिवटा छ, टन्नै सिसिटिभी छ, सर्लक्क लाएर 4-5वटा यहीँबाट निगरानी गरिरहेको हुन्छ यताउता सर्लक्क लाएर। अनि हामीले चाहिँ स्कुटी ऊ तल राखेको छौँ, अनि हामी यहाँबाट अब हिँड्दै हिँड्दै झर्नुपर्ने हुन्छ ठक्क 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 लाएर। सो फाइनल्ली गाइज अब हाम्रो चाहिँ फर्किने बेला भइसकेको छ, अनि टक्क लाएर हामी ओह्रालो लाग्दैछौँ। अनि आज फर्किनु पऱ्यो भनेको चिया बगानको रमाइलो यति नै हो गाइज। स्याटरडे आउनुभन्दा चाहिँ सन्डे आउनु एकदम फाइदा रहेछ क्या, धेरै मान्छे नआउँदो रहेछ नि त। सो गाइज होइन अघि हामी घुम्न गएको चिया बगानको सायद फ्याक्ट्री होला, एभरेस्ट टी फ्याक्ट्री भनेर छ। सो सिन्धुपाल्चोक मेलम्ची 2। सो सर्लक्क लाएर यहाँ रहेछ क्या फ्याक्ट्री चाहिँ टक्क लाएर। अनि अब हामीले राखेको स्कुटी यहाँ छ, अब हामी यहाँबाट रिटर्न हुनुपर्छ गाइज। पानी पनि पर्ला पर्ला जस्तो मौसम गरिरहेछ, अब फर्किनुपर्छ होइन। सर्लक्क लाएर अब फेरि एक्सचेन्ज गर्दैछु। अघि मैले यो चलाएर आएको, अब म यो चलाएर जान्छु है त गाइज।